निखिल उप्रेती जस्तो रियल स्टन्ट गर्ने एक्टर होइन हिरोहरू चाहिँ संसारभरिमा एकदमै धेरै कमै मात्रामा हुन्छन्। पहिलो चलचित्रबाट नै उहाँले चाहिँ 7 तलाबाट हम फाल्नेदेखि लिएर मुगलिनको त्यो पुलमा कुनै सेफ्टी बिना हिँड्नेदेखि लिएर बाइकहरूको स्टन्टहरूदेखि लिएर फायरवाला स्टन्टहरू लगायतका यस्ता यस्ता हेलिकप्टरवाला सिनहरू, यस्ता धेरै धेरै रियल स्टन्ट गर्ने एकमात्र नायक भन्छु म निखिल उप्रेती, जसको चर्चा नेपालमा मात्रै नभएर बलिउडका सेलिब्रेटीको मुखबाट पनि उहाँको चाहिँ तारिफ सुन्न सकिन्छ। तर उहाँको एकदमै बहुप्रतीक्षित मानिएको चलचित्र आचार्य को एकदमै धेरै लगभग कस्तो हुँदो रहेछ भन्दाखेरि चाहिँ अलिकति धेरै के अपेक्षा, के धेरै अपेक्षा, किनकि लामो समयपछि अब नेपाली चलचित्र एक्सन जनर एकदमै डाउन भइसक्यो नि त, त्यही भएर पनि होला नेपाली चलचित्र प्रेमीहरूको एकदमै धेरै उत्साह र चाहना के जुन इच्छा एकदम धेरै हाई लेभलमा गयो कि हाई लेभलमा थियो। त्यही बेलामा हाम्रो निखिल उप्रेतीको एकदमै बहुप्रतीक्षित चलचित्र आचार्यको फर्स्ट टिजर पनि सार्वजनिक भयो। जुन सार्वजनिक हुने बित्तिकै चाहिँ अगाडिबाट हेर्दा र अलिकति पछाडिको जुन त्यो फायरवाला सिन र टायरवाला सिनलाई चाहिँ अनि अलिकति चाहिँ भद्दा मजाकको रूपमा चाहिँ अहिले लिइराखिएको छ, जसले गर्दा चाहिँ हेटर्सहरू हुन त अलिअलि हेटर्सहरू पनि अभियसली छन् हाम्रो निखिल दाईको होइन, हेटर्सहरूले पनि यो कुरालाई लिएर एकदम आलोचना बढाइरहेको अवस्था छ र फ्यान्सहरूले पनि यो कुराहरूलाई चाहिँ कोही फ्यान्सहरूले चाहिँ यो कुरालाई चाहिँ सुधार्न पर्ने थियो हाम्रो निखिल दाईले भन्नुभएको छ भने केही फ्यान्सहरूले चाहिँ डिस्कसनै गर्नुभएको छ। मेरो कमेन्टमा पनि मलाई कति नराम्रो नराम्रो भनिराख्नु भएको छ। एउटा कुरा मैले अस्ति पनि भनेको छु, एउटा बी पोजिटिभ होइन, राम्रोलाई राम्रो नराम्रोलाई नराम्रो, सुधार्नु पर्ने चिजलाई सुधार्नु पर्ने भनेर भन्नुभएको छ होइन, भनेको छु मैले होइन। र अर्को कुरा, तैँले सक्छस् भने तैँले बना नि त फिल्म भन्ने कुराहरू नि, यस्ता यस्ता कमेन्टहरू हामी दर्शकहरू हो है, दर्शक जनता होइन, हाम्रो इतिहास धेरै कुराहरूको साक्षी छ। जनताले चाह्यो भने के हुन्छ होइन, अडियन्सले चाह्यो भने के हुन्छ, उतिखेर माथि पनि उक्लिन सक्छ, उतिखेर तल पनि झर्न सक्छ। जस्तो अहिलेको उदाहरण हेर्नुहोस्, हाम्रो अरुण छेत्री चलचित्र कुन चलचित्रबाट अहिले हाई लेभलमा आउनुभएको छ, त्यो तपाईँलाई मैले भन्न पनि परिराख्दैन होला। जे भए पनि एकदम अब के भन्दाखेरि निखिल उप्रेती दाईको यो कन्फिडेन्ट लेभल जुन अब केही नयाँ चलचित्रमा म नयाँ गर्न खोज्छु भन्नु नै एकदमै महानताको कुरा हो, जसले जुन कुरा गरेर पनि देखाउनु भएको छ। काम गर्ने मान्छेकै थोरै थोरै गल्ती हुन्छ, कामै गर्न नगर्ने मान्छेको गल्ती हुँदै हुँदैन, त्यो कहिले पनि अगाडि पनि बढ्दैन। त्यही भएर म सबैजनालाई एउटा कुरा भन्न चाहन्छु, निखिल उप्रेती दाईको आचार्य चलचित्रले फाडु गर्नेछ, ब्लकबास्टर हुनेछ भन्ने मैले एकदम धेरै 99% आशा राखेको छु। थोरै थोरै यस्ता कुराहरूलाई चाहिँ सुधार ल्यायो भने हिस्ट्री नै क्रिएट गर्नेछ। त्यसैले एकदमै धेरै शुभकामना छ हाम्रो निखिल दाई लगायत होइन, हामी नेपाली चलचित्र प्रेमीहरूलाई पनि बधाई छ। नेपाली चलचित्रले फड्को मारेको हेर्ने तपाईँको पनि चाहना छ, मेरो पनि चाहना छ, सारा नेपालीहरूको चाहना छ। त्यसैले पनि साथमा निखिल दाईको पनि चाहना छ। त्यसैले हामी ती साना कुराहरूमा अल्झिने होइन, यो कुराहरूलाई सुझावको रूपमा लिने र उहाँहरूले पनि हाम्रो सुझावलाई चाहिँ ओ यहाँनिर यस्तो रहेछ, दर्शकहरूले धेरै कम्प्लिमेन्ट दिनुभयो, अब यसलाई चाहिँ अझै राम्रो बनाउनुपर्छ भनेर अगाडि पक्कै पनि बढाउनुहुन्छ भन्ने मैले आशा राखेको छु। अन्य यो त जस्ट फर्स्ट टिजर हो, फर्स्ट लुक्स मात्रै हो, यसपछि टिजर आउनेछ, ट्रेलर आउनेछ, धमाका हुन बाँकी नै छ, खेल त अभी बाँकी नै है भाइ। के हो के हो? किन हामी आत्तिरहेछौँ भने, किन हामी आत्तिरहेछौँ? आत्तिने पनि होइन, मात्तिने पनि होइन, जस्ट कुल कुल। निखिल दाई is the action king, action superstar in our Nepali movie industry. So कस्तो लाग्यो हजुरहरूलाई? कस्तो लाग्छ निखिल दाईको मुभिजहरू होइन, एक्सन स्टन्ट्स एन्ड अपकमिङ यो ट्रेलर कस्तो लाग्यो? अब के सुधार्न पर्ने चिजहरू यो कमेन्टमा पनि हजुरहरूले दिनुहोला। सो thanks for watching. जय नेपाल, जय नेपाली चलचित्र।